हाम्रो पहिचान हो, सभ्यता हो, संस्कृति।
जोगाउँ हामी सबै मिली, यसैमा छ उन्नति।
जोगाउँ हामी सबै मिली, यसैमा छ उन्नति। लौ है आयो तपाई हाम्रै आवाज, लौ है आयो तपाई हाम्रै आवाज। साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
हार्दिक श्रद्धाञ्जली। पुनर्वासको क्रममा अष्ट्रेलिया महादेशको सुन्दर सहर मेलबोर्नमा विगत 5 वर्ष यता बसोबास गरिरहनुहुने 91 वर्षीय नेपाली भाषी भुटानी ज्येष्ठ नागरिक श्रीमती गङ्गादेवी धिमालको यही 26 अगस्त बुधबारका दिन भएको असामयिक निधनले हामी सम्पूर्णलाई स्तब्ध तुल्याएको छ। यस शोकाकुल घडीमा सम्पूर्ण परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामनाका साथ मृत आत्माको चिरशान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साझा आवाज परिवार। स्मरण रहोस्, स्वर्गीय श्रीमती गङ्गामाया धिमाल नेपाली भाषी भुटानी युवा गजलकार झगेन धिमालको ममतामयी हजुरआमा हुनुहुन्थ्यो।
नमस्कार आदरणीय दर्शकवृन्दहरूमा अष्ट्रेलिया महादेशबाट प्रस्तुत हुँदै आइरहेको कार्यक्रम साझा आवाजको यो चौथो श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक शिव आचार्य। हजुरहरूले साझा आवाजलाई प्रत्येक महिनाको पहिलो हप्ता www.sajhaawaz.com या फेसबुक पेज या युट्युब च्यानलबाट हेर्न वा सुन्न सक्नुहुनेछ। त्यसैगरी प्रत्येक महिनाको पहिलो बुधबार बेलुकी 7 बजेदेखि 8 बजेसम्म सिटी पार्क रेडियो 103.7 मेगाहर्ज लन्सटनबाट सुन्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागु कार्यक्रम आजभोलितर्फ। केही महिना अघि नेपालमा गएको विनाशकारी भूकम्पमा परी आफ्नो अभिभावक गुमाएका बालबालिकाहरूको लागि सहयोगार्थ एक कार्यक्रम सम्पन्न भएको छ। अस्ट्रेलिया स्थित सिडनीमा रहनुहुने जुझारु भुटानी युवाहरू अदित ढुङ्गेल, अम्बिका ढुङ्गेल, दीपक धिमाल, गोविन्द गौतम, इन्द्र ढुङ्गेल, जीवन आचार्य, परशु आचार्य र टेकु काफ्लेको अग्रसरतामा 15 अगस्त 2015 का दिन डिनर डान्स पार्टीको आयोजना गरी प्रति व्यक्ति $25 का दरले सङ्कलन गरिएको छ। उक्त कार्यक्रममा photo session, dance, short presentation र डिनर आदिको आयोजना गरेर आगन्तुक वर्गलाई भरपुर मनोरञ्जन दिएको आयोजक मध्येका एक दीपक धिमालले हामीलाई जानकारी दिनुभयो। सङ्कलित रकम बालबालिका शिक्षामा खर्चिने आयोजकको योजना छ। समाचार उपलब्ध गराइदिनुहुने दीपक धिमालप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो 30 अगस्त 2015 का दिन साहित्य परिषद भुटानका अध्यक्ष भक्त घिमिरेको अध्यक्षतामा स्रष्टा सङ्गम कार्यक्रम तथा वादविवाद प्रतियोगिता सम्पन्न भएको छ। अमेरिका राज्यको ओहायो अन्तर्गत विभिन्न सिटीहरू कोलम्बस, आक्रोन, क्लिभल्यान्ड, सिनसिटीबाट नेपाली भाषी प्रतियोगीहरूले भाग लिएको उक्त वादविवाद प्रतियोगितामा समय फेरियो पक्ष प्रथम भएको थियो, जसमा पक्षमा हुनुहुन्थ्यो क्लिभल्यान्ड, ओहायो र एक्रोनबाट अनि विपक्षमा कोलम्बस र सिनसिटीका एक एक वक्ताले बोलेका थिए। गायक सङ्गीतकार अर्जुन रसाइली, अमर सुब्बा तुम्बापो र गायिका सरू पराजुली, गायक लच्चु सुवेदी र विवेक चम्लागाईले आफ्नो गीत प्रस्तुत गर्नुभएको थियो भने कवि घनश्याम रेग्मी लगायत धेरै सर्जकहरूले आफ्ना रचना वाचन गर्नुभएको थियो। कार्यक्रम सञ्चालन केशव नेउपाने र विनिता चम्लागाईले गर्नुभएको थियो। समाचार उपलब्ध गराइदिनु हुने गजलकार धर्मेन्द्र तिमसिना क्षितिजप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यही अगस्त महिनाको 22 तारिकका दिन संयुक्त राज्य अमेरिकाको बोस्टन सहरमा प्रत्येक वर्ष भव्यताका साथ सम्पन्न हुने कार्यक्रम बोस्टन ग्रिन फेस्टिभल 2015 मा नेपालका विख्यात सारङ्गी वादक श्याम नेपालीज्यू, वरिष्ठ सङ्गीत हस्ती रञ्जन बुढाथोकी, नेपाली भाषी भुटानी कलाकार नन्दु शङ्करले नेपाली मौलिक धुनहरू पस्किएर हजारौँ विदेशीलाई मनोरञ्जन प्रदान गरेका थिए। साथै नेपाली सङ्गीतको बारेमा सङ्गीतकै माध्यमद्वारा परिचय दिएका थिए। कलाकारहरू बोस्टन लोक सुसरी समूहबाट प्रस्तुत भएका थिए।
सानोमा सानो गाईको बाछो भिरैमा राम राम, छाडेर जान सकिन मैले बरु माया सँगै जाउँ। सानोमा सानो गाईको बाछो।
1,20,000 भन्दा बढी भुटानी शरणार्थीहरूको कथामा बनाइएको चलचित्र देश खोजी जाँदा अगस्त 25 का दिन गोनाकी हबर ताजमानियामा विशेष प्रदर्शन भएको छ। अङ्ग्रेजी र नेपालीमा सो हुनुअघि बिहानी सांस्कृतिक मञ्चका संस्थापक इन्द्र खड्का र उहाँकी जीवनसङ्गिनी मिना खड्काले चलचित्रको बारेमा दर्शकलाई बुझाउनु भएको थियो। चलचित्र हेर्न job provider, Anglicare, Centrelink, immigration and citizenship, hospital, local स्कुलबाट अस्ट्रेलियनहरूको बाक्लो उपस्थित रहेको उहाँले जानकारी दिनुभएको छ। त्यसरी नै नेपाली भाषी भुटानी र नेपालीहरूको बाक्लो उपस्थित रहेको पनि उहाँले जानकारी दिनुभएको छ। चलचित्र हेरे पछाडि दर्शकहरूको प्रतिक्रिया।
फिल्म हेर्नुभयो होला, यो देश खोज्दै जाँदा चलचित्र तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, क्वालिटी एकदम राम्रो छ।
है, धन्यवाद त्यसको लागि। हामी can I ask you something about the movie? How did you like the movie?
Oh, very emotional, and it was great for me because I teach EAL when I work with a lot of the Bhutanese students, so it's given me a lot of background, yeah, information and background and understanding of what really went on, and yeah, very sad at the end, I thought.
Yeah, thank you so much for coming. Thank you very much. Thank you for coming. जसरी हेरेर निक्लिनु भयो त्यो बारेमा केही प्रतिक्रिया जनाइदिनुहुन्छ कि?
अब यसमा जसरी यो धेरै वर्ष पुरानो भइसकेको अवस्था थियो, अहिले यस कुराले चाहिँ तथा हिजो भए जस्तो मलाई एकदम ताजा र रिफ्रेस गरायो। यसमा ज्यादा म दुखित पनि छु त्यो पुरानो र दुखित विगत सम्झेर, र खुसी यो कारणले छु त्यसलाई झलझली आज पर्दामा हेर्न पाइयो।
हामी जसरी पनि भुटानबाट आउँछौँ, यहाँ केही शिक्षा लिने क्रममा हामी भाषा सिक्नुपर्छ, त्यो भाषासँग सम्बन्धित Jenny, I would like to ask something about the movie. Could you please tell me a little bit about the movie?
I found it really, really interesting to see what it had been like for the Bhutanese living in refugee camps, and we really enjoyed the way that a lot of people laughed and were familiar with things that they recognised from there.
So did you understand the movie?
I think I understood most of it, yeah.
Yeah, it was in a subtitle anyway, isn't it?
Yes, that's right. No, it was really, really interesting. Thank you.
यहाँ मेरिना हुनुहुन्छ जो एचएसएस को प्रोग्राम जो हामीलाई हामी क्याम्पबाट आउँछौँ पहिले नै उहाँहरूले सेवा दिने काम गर्नुहुन्छ, उहाँको अन्तर्क्रिया म लिन जाँदैछु। Merina, how did you like the movie?
It was very interesting. I learned a lot, so thank you for putting it on, Indra.
Thank you very much. Thank you. Lovely. Now हामीसँग डिपार्टमेन्ट अफ इमिग्रेसन जो हामीलाई अस्ट्रेलिया ल्याउन उहाँहरूको सहयोग रहेको थियो, उहाँलाई म केही सोध्न चाहँदैछु। Barnabit, could you please tell me about little bit about the movie?
The movie was really well done. Thank you. I feel like I really understand a lot more of where you've come from and the experience of refugees in Bhutan and what it means for you to leave your country and how probably you keep it in your hearts, Bhutan.
2062 Teej विशेष कार्यक्रम Bhutanese Australian Association of South Australia बासाको माताहातमा एडिलेडका दिदीबहिनीहरूले तपाईँ हाम्रै अस्ट्रेलिया महादेशको सुन्दर प्रान्त साउथ अस्ट्रेलियाको एडिलेड सहरमा 2062 तीज विशेष कार्यक्रमको आयोजना गर्दैछन्। उक्त कार्यक्रममा तीज विशेष सङ्गिनी नृत्य, गीत सङ्गीत र अन्य मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि रहने बेहोरा जानकारी गराउन चाहन्छौँ। कार्यक्रम तपसिल मिति, समय र स्थानमा हुनेछ। मिति 13 सेप्टेम्बर 2015 आइतबार, समय बिहानको ठिक 11 बजे, स्थान Khmer Buddhist Temple, Salisbury Highway, South Australia. यसैगरी न्यू साउथ वेल्सको सुन्दर सहर अल्बरीमा पनि यही 12 सेप्टेम्बर 2015 शनिबारका दिन भुटनिस एसोसिएसन इन ओब्रीको आयोजनामा तीज हङ्गामा अल्बरी हुडुङ्गा 2015 हुँदैछ भने Association of Bhutanese in Australia सिडनीमा र लन्सेस्टनका भुटानी समुदायमा पनि तीज विशेष कार्यक्रम हुँदैछ। धन्यवाद।
साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता दुर्गा रिमाल। आजको कार्यक्रम जीवन भोगाईमा हामीले दुई आमाहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। म्याना भुटानमा जन्मनु भएकी पूर्ण माया अधिकारी र भालुखोर भुटानमा जन्मनु हुने मनमाया मगरको जीवन भोगाई यहाँहरू समक्ष राख्न गइरहेको छु। सुरुमा आमा सञ्चमाया सुब्बा र बुवा मणिराज सुब्बाको कोखबाट जन्मनु भएकी आमा पूर्णिमाया सुब्बाको जीवन कथा र उहाँसँगको प्रत्यक्ष भलाकुसारी हामी प्रस्तुत गर्नेछौँ भने यस पछाडि हामी मनमाया मगरको जीवन भोगाई तपाईँहरू समक्ष राख्नेछु। आउनुहोस् दर्शकवृन्द, एकैछिन अब लागौँ पूर्णमाया अधिकारीसँग गरिएको यो भलाकुसारीतर्फ। आमा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि बस्यो, विदेश आइरहेछ, बस्यो, टिभी हेऱ्यो, जाडो भयो भने हिटर तापो, गर्मी भयो भने एसी खोलो।
यस्तै यस्तै छ है। अनि के ल्याङ्ग्वेज पढ्न जाँदै हुनुहुन्छ कि
पहिले 2 वर्ष चाहिँ हप्तामा 2 दिन गएँ, त्यहाँबाट छोडियो पो त हो बिमार भएर।
बिरामी हुनुभयो? साँच्चै तपाईँको त खुट्टाको अपरेसन पनि भयो भर्खर, अनि अहिले कस्तो छ तपाईँलाई?
भयो भयो। अथवा अब चाहिँ जाति हुन्छु कि अस्ति जस्तै हिँड्छु कि जस्तो आश लाग्ने भयो।
अनि आमालाई म विशेष एकचोटि भुटानको स्मरण गर्न चाहन्छु। तपाईँको बाल्यकाल कसरी बित्यो?
भुटानमा त्यस्तै दुःख सुख दाउरा खोजिन्थ्यो, घाँस काटिन्थ्यो, गाई पालिन्थ्यो, 4-5 माउ गाई गुइँ गुइँ दुध्याएर खुट्टाले च्यापेर यसरी दुई हातले दुहिन्थ्यो। अचेल त गाईको टाङमुनि बसेको हो के जस्तो भइगयो।
नेपाली महिलाहरूको मानचाड तिज पनि आउँदैछ।
हजुर।
तपाईँहरू भुटानमा हुँदा, बाल्यकालमा हुँदा तपाईँहरूको आमाहरूले अनि तपाईँहरूले कसरी तिज मनाउनुहुन्थ्यो?
ए छोरी बिहे गरेर दिएपछि लरतर माइती घर फर्केर जाउँला भन्ने आउँदैन थियो, जा बिदा नदिन्जेल जान पाइँदैन थियो। दुःख सुख के के भोगियो भोगियो। अनि बल्ल बल्ल दाजुभाइ लिन आउँथ्यो र रमाउँदै गयौँ। ऊ वर्षीको बुट्टो नाग्यो माइत जाने हुँदा त भन्थे।
त्यो बेला है विशेष सासू ससुराको धेरै खटन थियो।
हजुर।
अनि तपाईँको आफ्नो आमा चाहिँ कस्तो हुनुहुन्थ्यो? आमाले पनि धेरै खटन गर्नुहुन्थ्यो बुहारीहरूलाई?
मेरो आमा त झन् कडा थियो।
कडा हुनुहुन्थ्यो,
यसो उसको नजरमा यसो गरेर हेर्नु नहुने, गाला पड्काउन आइ।
त्यस्तै हुनुहुन्थ्यो। अनि जुन भुटानमा आन्दोलन भयो, डर त्रास र धम्कीका कुराहरू आउन थाले चौथो राजा हुँदादेखि, त्यस पछाडि चाहिँ कस्तो भयो?
त्यस पार्टी भन्थे। हाम्रो एउटा भाइ सरकारले विदेश पढाउनु पठाएको, हप्ता दिनभरमा तेरो भाइ यहाँ ल्याइ पुर्याउनु पर्छ भने। अनि हप्ता दिनमा न फोन न के कहाँबाट ल्याउनु, उहाँ फिलिपिन पढाउनु पठाएको, आउनु भएन। उनीहरूको म्याद दिएकामा ऊ आएन। त्यहाँबाट तैँले यो देश छोड्नुपर्छ भन्यो। अनि एक हप्तासम्म त अब यस्तै होला, बस्न पाइन्छ होला भनेर बिउ, धानका बिउ, मकैका बिउ, हल गोरु एउटा दुई खाने गाई राखेर अरू अरू मात्रै अलिअलि अलिअलि बेचबिखान अलिअलि सस्तो दाममा नि आधी दाममा बेच्यौँ। बा जानुपर्छ बा बस्न।
कति त त्यतिकै छोड्नु पनि भयो होला,
चारवटा गाई चाहिँ त्यसै छोड्यौँ। एउटा चाहिँ एउटा फौदा सिंह कार्की भन्नेलाई ब्याउने गाई थियो। नानीहरू दुःख थियो, यत्रो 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 6-7 जना नानीहरू थियो। अनि त्यसलाई यो राम्रो स्याहारेर दुई खाए भनेर दिइराख्यौँ। दुईवटा पराली पनि त्यसै छोडेर त्यही गाई माउसँगै।
त्यस्तो थियो है। र तपाईँको कुरा सुनिरहँदा मलाई के लाग्यो भने, जुन तपाईँले भन्नुभयो तपाईँको भाइलाई जो सरकारले एक हप्ता आफैले विदेश पठायो र एक हप्ता पछाडि चाहिँ आफै विदेशबाट ले भन्ने खालको चाहिँ जबरजस्ती कानुन लादो, त्यो त एकदम अत्याचार भयो नि।
अनि म चाहिँ जान्न, रिफ्युजी भएर जान्न, म यही देशमा बस्छु भनेर जाँदा टेबलमा बेड पछारो अरे र सबै कागजपत्र जम्मै बुझाएर ल एक हप्तामा हामी त झापा जानै परियो भनेर राति साम्चीबाट 3 बजी राति घर आइपुग्नु भयो।
तपाईँको भाइ
होइन, हाम्रो श्रीमान।
ए बा
अनि ऐलङ पतङ भइगयो।
ए। अनि तपाईँहरूले त्यो अत्याचारमा चाहिँ तपाईँहरूले पनि कुनै खालको चाहिँ यातना भोग्नु पर्यो, तपाईँले या बाले?
दिनमा 2 खेप आउँथ्यो, नयाँ मण्डल र पुरानो मण्डल। पुरानो मण्डल खडे कुइकेल खडे थियो खडानन्द, नयाँ मण्डल बानिया मनबहादुर भन्ने थियो, दिनमा एक खेप नभए पनि एक खेप दुई खेप आइपुग्थ्यो, म्याद नाग्यो भनेर।
एकदम अत्याचार है। अनि जुन तपाईँहरूले त्यस्तो अत्याचार भइसकेपछि तपाईँले देश छोड्नुभयो नि, त्यो बेला एकचोटि त्यो बेला कस्तो भयो एकचोटि सम्झाउनुहोस् न, कसरी चाहिँ देश छोड्नुभयो?
अब सबै टन्न मन्न थियो। अरे अब नछोडी हुँदैन, आजै आउँछ भोलि आउँछ, जा म्याद काट्यो अब फाइन लाग्छ भन्छ। अनि त्यति बेलै छोराले बुहारी चोरेर गए।
रमाइलो भएछ त, एक खालको दुःख
अब 29 तारिक फागुन 29 तारिक घर छोडेर हिँड्नु पर्ने छ, 27 तारिक बुहारी चोरेर गए।
भाग्यो,
अनि म्याना मण्डल र देन्चुका मण्डल भन्थे, देन्चुका मण्डलको बुहारीको म्याना मण्डल हाम्रो।
बुहारी ल्याएर। ए
ओह्रो पह्रो धाउँदा धाउँदै बक्खु लगाइरहेछन्, खुट्टा दुखिरहेछ, लौरो टेकेर घर छोड्दाखेरि यो सानो 4 वर्ष लागेको नानी र 7 वर्ष लागेको नानी दुईजना, एउटा कान्छो छोरो अलिक ठुलो थियो, त्यतिले हामी घर छोड्यो। बाबा त वल्लो मण्डल र पल्लो मण्डल डुल्दा बकासको तालाहरू कहाँ छोडिएछ, के कहाँ छोडिएछ। अनि
एकदम धेरै नै अत्याचार, विशेष त सरकारको त्यो माथिल्लो ओहदाका मान्छे भन्दा पनि विशेष जुन चाहिँ सरकारका नोकरी गर्ने शासक वा शोषकहरू थिए उनीहरूबाट नै धेरै अत्याचार भयो है।
नोकरी गर्ने नै को नै अत्याचार भयो।
अनि त्यो देश छोडेर हिँड्दा कसरी चाहिँ हिँड्नुभयो, कस्तो जसरी कि गाडीमा तपाईँहरू भुटानबाट जुन यो इन्डियाको बोर्डरसम्म चाहिँ गाडीमै आउनुभयो या कसरी चाहिँ आउनुभयो
ए ढाक्रे बोकेर अलिअलि खाने, एक दुई छाक खाने चामल सब्जी यसो लाउने लुगा ढाक्रेमा हाल्यो, थुन्छेमा हालेर नानी मुनिबाट थुन्छेमा खिचरिङ मिचरिङ भारी, माथिबाट नानी बोकेर 2 दिनमा मात्रै पुगिने बजारमा, बजार पुगेपछि मात्रै गाडी चढ्नु पाइने।
त्यसरी है? अनि त्यो इन्डियाबाट चाहिँ नेपाल आउँदा चाहिँ कसरी ट्रकमा आउनुभयो, सुविधाले कि भेडा बाख्रा जस्तो कोच्याएर कसरी ल्यायो
मुनिबाट भारी, माथिबाट भारी माथि बसेर आयौँ।
बसेर आउनुभयो है? अनि जुन तपाईँहरू त्यस पछाडि तपाईँ आएर खुजनाबारी क्याम्प सेक्टर सीमा आएर बस्नुभयो
पहिले त बेलाङ्गी 3मा।
बेल्लाई 3मा। अनि एकचोटि त्यो शरणार्थी शिविरमा बस्दाखेरि जुन बालबच्चा तपाईँको एकदमै साना थिए त्यो अवस्थामा र 17-18 वर्षसम्म क्याम्पमा बस्दा चाहिँ आफ्नो जिन्दगी कसरी चलाउनु भयो एकचोटि हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
ए जिन्दगी त कस्तो दुःखले चलाइयो चलाइयो। हाम्रो बाबा बिमारी, आमा पुगेर 4 महिनामा ठुलो छोरा बुहारी पनि भिन्नै आफ्नो आफ्नो भित्ता।
हजुर
मैले झर्लाङ्गी गरेको जेठा छोराको एउटा चिट्ठा मेरो थैलीमा बोकेको थिएँ, अरू कागजपत्र खोसी गयो।
हजुर
अनि मेरो चाहिँ भुटानमा जस फोटो थियो नि, त्यो मुसाले लग्यो भनेर ढाँटेर 500 रुपियाँ भुटानको पैसा 500 काटेर अरू उनीहरूको चाहिँ बुझायो, मेरो चाहिँ लुकाएर राखेको थिएँ।
हजुर
त्यही पनि बुझाउने नबुझाइ नहुने परेर फोटोकपी गरेर ल्याएँ, त्यो बुझायौँ।
हजुर
अनि मेरो चाहिँ दुईवटा छोराछोरी, मेरो बाबा उहीँ रहनुभयो साम्चीमै छोडेर
ए साम्चीमै छोडेर। ए यहाँ एकदमै दुःख लाग्दो कुरो त तपाईँ चाहिँ सन्तानहरू लिएर आउनुभयो तर बाबा चाहिँ भुटानमै साम्चीमै छोडिनु भयो
आएँ। 11 दिनमा मात्रै आइपुग्नुभयो।
11 दिनमा। त्यो बेलाको दुःख कष्ट एकदमै नै दर्दनाक छ, जुन हामीले पनि पढेका छौँ, सुनेका छौँ। प्रत्यक्ष म पनि 3-4 वर्षको थिएँ, मैले पनि भोगेको छु। र विशेष हामीलाई यो कुरो भनिदिनुहोस् न, तपाईँ क्याम्पमा रहँदा चाहिँ कस्तो खालको दुःख भोग्नुभयो अनि भुटानबाट हामीले हाम्रो रीतिथिति परम्परै जोगाउनुपर्छ भनेर क्याम्पमा आयौँ, त्यतिखेर क्याम्पमा चाहिँ रीतिथिति परम्परा कसरी जोगाउनुहुन्थ्यो, के स्वतन्त्र रूपले मान्नुहुन्थ्यो कि?
परम्परा त मानिन्थ्यो नि, नेपाल स्वदेशमा आएको यस्तै दुःख भए पनि भन्थ्यो, दुःख सुख दाँततिर नाङ्री गरेर भए पनि जुटाएर परम्परा धुमधाम मानिन्थ्यो।
एकदम राम्रो। अनि विशेष तिज चाहिँ कसरी मान्नुहुन्थ्यो क्याम्पमा?
क्याम्पमा तिज पानी पनि नखाइकन एक दिन भोरि पति व्रत भन्थे, पानी नखाई बिहान उठेर नुहाउँदाखेरि कति पस्यो मुखमा त्यति मात्रै खाएर राति भरे 8-9 बजी राति मात्रै पानी खाइन्थ्यो।
हजुर, त्यति। अनि नाचगान चाहिँ गर्नुहुन्थ्यो?
नाचिन्थ्यो नि, मन्दिर जान्थ्यौँ, पूजा लाउँथ्यौँ,
खुब नाच्नुहुन्थ्यो होला है। अनि यसो गीतहरू पनि गाउनुहुन्थ्यो तिजको?
जान्नेले गायो, साराम मान्ने सुन्दै बस्यो।
तपाईँलाई आउँछ कि आउँदैन तिजको गीत?
मलाई त्यति साह्रो आउँदैन।
चाहिँ अलिअलि आउँछ, एउटा सुनाइदिनु न।
र छेल्नाको रायो कालो गाईले खायो, माइत जाउँला भन्थे दाइले वचन लायो भन्थे।
साह्रै रमाइलो एकदमै। तिजका पहिला पहिलाका तिजका गीतहरूमा धेरै दुःख हुन्थे, धेरै पीडा हुन्थे। अनि क्याम्पबाट तपाईँहरू चाहिँ अस्ट्रेलिया कहिले आउनुभयो, कुन सालमा आउनुभयो?
2010।
2010मा आउनुभयो। अनि अहिले तपाईँको जीवन कसरी चलिरहेछ? एकदम राम्रो छ कि दुःख छ कि यहाँ कस्तो के छ?
जिउ र खाना लाउनलाई दुःख छ, मनलाई सुख छैन। एकदम आफैले कमाएर खाने गरेको। यो मर्ने बेला कसले दिएर खाँदैछु, यो तिर्नु पर्दा कहिले कति जन्ममा तिरिसक्ने भनेर यो भित्र च्यु च्यु भइरहन्छ।
त्यति है। अनि विशेष आफ्नो सन्तानबाट त राम्रै माया ममता पाइरहनु भएको छैन?
ए सन्तानबाट त राम्रै छ, आदि सुरु छोराछोरी धेरै थियो, सन्तानले डाँडा काँडा ढाकोस् भन्ने जस्तै भयो। कोही छोराछोरी अमेरिका पुगे, दुईवटा खासमा तिनवटा, दुई भाइ छोरा र एउटी छोरी छ। यिनैले जे गर्ला भन्ने आशै आशमा बसेको छु।
ठिकै छ माता, एकदम खुसी लाग्यो तपाईँसँग गफ गरेर। अनि विशेष अहिले चाहिँ जुन यहाँ अस्ट्रेलियामा आएर पनि तपाईँहरू के तिज मनाउनुहुन्छ?
तिज मनाउँछौँ, पूजा लाउन चाहिँ म गएको छुइनँ।
हजुर,
त्यहाँ गाउँमै पूजा लाउँदा चाहिँ पञ्चमीको पूजा लायौँ, तिजको पूजा लायौँ, साथीभाइको घरमा पूजा लाउने पऱ्यो।
लाउनुभयो। अनि यो 12 गते यहाँ मिरामिना हलमा पनि एउटा तिज कार्यक्रम छ नि त, के जानुहुन्छ तपाईँ?
ए जान्छु नि त्यहीँ नजिकै त।
आउनु होला, नाचगान गर्नुपर्छ। हस् त, तपाईँ यहाँ आएर हाम्रो कार्यक्रम साझा आवाज अन्तर्गतको जीवन भोगाइमा आफ्ना मनका दुःख सुख हाम्रा दर्शकवृन्द श्रोतावृन्दहरूलाई सुनाइदिनु भयो। हामी सम्पूर्ण साझा आवाज परिवार तपाईँप्रति एकदमै आभारी छौँ। र अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ विश्वभरि छरेर रहनुहुने हाम्रा भुटानी नेपाली समुदायलाई?
कुनै रहनेले दुःख पाइरहेको छ, कुनै जानेले सुख पाइरहेको छ। अब जिन्दगी यस्तै त होला नि। मेरो सन्तान छोराछोरी दाजुभाइ दिदीबहिनी अब कहाँ कहाँ पुगियो, राम्रै भगवान्ले क्षमा गरेर अब एक दिन भेट होइन्छ होला भन्ने सम्झना छ।
हस् त, यस कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
नमस्कार।
साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
हजुरलाई कार्यक्रम साझा आवाज अन्तर्गत जीवन भोगाइमा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि ल्याङ्ग्वेज स्कुल जान्छु अनि आउँछु, घरमा खाना पकाउँछु।
ए हजुरलाई म भुटानतर्फ लान खोजेँ होइन, भुटानको कुन ठाउँमा जन्मनु भयो?
भुटानको जन्म चाहिँ भालुखोप, भुटानमा जन्मेको।
भुटानमा पढ्नुभयो?
पढेँ नि।
कति वर्षको हुँदा आउनुभएको थियो नेपाल, थाहा छ हजुरलाई?
म 25 वर्षको।
25 वर्षको हुनुहुन्थ्यो।
नेपाल आएको चाहिँ 1993मा चाहिँ आएको।
भुटानमा के गर्नुहुन्थ्यो?
भुटानमा खेती, धान मकै रोप्यो होइन, भाँचो यस्तो खेती गरेर खान्थ्यौँ।
हजुर,
गाई बस्तु भैँसी कुखुरा बाख्रा।
चरायो होइन। अनि पढ्न पाउनु भएन भुटानमा?
खै स्कुलै लाउनु भएन।
ए हो, के थियो स्कुलमा? स्कुल चाहिँ थियो गाउँमा?
खै त्यो अब होइन, छोरा मान्छेले चाहिँ पढ्नुहुन्छ, छोरी मान्छेले पढ्नु हुँदैन भने।
हुँदैन भन्ने खालको। ए 25 वर्षको हुँदा नेपाल आउनुभयो शरणार्थी भएर होइन?
हजुर।
कुन क्याम्पमा आउनु बस्नुभयो?
कुत्नाबारी।
ए हो, के गर्नुहुन्थ्यो क्याम्पमा?
कुत्नाबारी आइयो अनि मसिनो नानीहरू थियो होइन, नानीहरू लिएर आइयो।
हजुर,
अनि बस्यो। अब युएनएचसिआरले त्यस्तै रासन पानी तेल चामलहरू दिन्थ्यो, त्यही खायौँ। तर त्यो दिएकोले अलिक पुग्दैन थियो, लुगा कपडा लाउनु होइन, अनि यस्तो मासु मांस खानु, अनि यसो बस्तीमा गएर धान काट्नु, मकै भाँच्नु, यस्तै हाजिरा काम गर्थ्यौँ।
ए। ए हो, कतिको गाह्रो पर्थ्यो त?
अब धेरै गाह्रो पर्थ्यो।
हो, तर भुटानमा गरेको अनुभवले गर्दा लगभग लगभग सजिलै हुन्थ्यो होला, अनुभव थियो होइन?
हजुर।
कतिजना बालबच्चा हुनुहुन्छ हजुर?
बालबच्चा 3जना छोरै छोरा।
ए हो, बिहा गरिसक्नु भयो कि?
दुईजनाले गरे होइन, जेठा र माइलाले, कान्छाले चाहिँ गरेको छैन।
हजुर। ए, अब तिज चाँडै आउँदैछ, अब नेपाली महिलाहरूको महान चाड भन्छ होइन, भुटानमा मनाउनुहुन्थ्यो तिज?
मनाइन्थ्यो,
हो, नेपालमा आएर पनि मनाउनु भयो।
नेपालमा पनि मनाइन्थ्यो।
यहाँ चाहिँ कस्तो छ अहिले, अस्ट्रेलिया आइकन मनाउनु भएको छ कि छैन कि कस्तो छ यहाँ?
अब अस्ट्रेलियामा पनि मनाइन्छ, तर उहाँ जस्तो त्यति रमाइलो हुँदैन होइन।
हजुर।
अब नेपाली प्रायः जस्तो धेरै हुँदैनन्, सबै काम काममा हुन्छन्, कम्ती कम्ती भेला भइन्छ होइन।
ए, व्यस्त हुन्छन् होइन?
हजुर।
कस्तो हुन्छ, घर घरमा मनाउनुहुन्छ कि एउटा हलमा आयोजना गरेर मनाउनुहुन्छ कि कस्तो हुन्छ?
कोही बेला होलमा होइन, कोही समयमा घरमै पनि।
हजुर। ए, यो वर्षको चाहिँ कस्तो छ तयारी तपाईँको?
अब यो वर्ष पनि एउटा होलमै बन्दोबस्त गरेर है, होलमै मनाइन्छ, रमाइलो हुन्छ।
हजुर। रमाइलो हुन्छ होला।
अब साडी लगायो होइन, नाच्यो घुम्यो।
एहे अँ। अहिले चाहिँ यहाँ के गर्नुहुन्छ, पढ्नुहुन्छ, ल्याङ्ग्वेज जानुहुन्छ कि काम गर्दै हुनुहुन्छ कि के छ यहाँ?
काम गरेको छुइनँ, ल्याङ्ग्वेज स्कुल जान्छु अनि आउँछु होइन।
हजुर।
पढिसके पछाडि चाहिँ अब काम गर्नुपर्छ।
ए, कतिको गाह्रो पर्दो रहेछ इङ्ग्लिस पढ्नको लागि? किनभने हामी अब नेपाली भाषा बोल्ने नेपाली होइन, अनि अहिले इङ्ग्लिस सिक्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
अब गाह्रो गाह्रै पर्दो रहेछ। अब पहिला सानोमा पढिएन होइन, अहिले अब अलिक बुढी भएपछि स्कुल लाग्यो, अलिक गाह्रो गाह्रै पर्दो रहेछ, र पनि अब अलिअलि चाहिँ जानिन्छ।
हजुर हजुर। हजुर। कुन सालमा आउनुभयो अस्ट्रेलिया?
अस्ट्रेलियामा हामी आएको 2012।
ए हो। नेपाल भुटानको र यहाँको दाँच्दाखेरि होइन, कतिको फरक पाउनु? हिजो अघि भन्नुभयो नेपालमा आएर चाहिँ मासु मांस खानाका लागि नै काम गर्नुपर्छ भन्ने कुराहरू आए होइन, यहाँ चाहिँ कस्तो के छ त?
यहाँ सबै कुरा अब भुटान भनेको त आफ्नो होइन, सिटीखुती गरेर खाने आफ्नो परम्पराहरू होइन, अब धेरै नै राम्रो हो।
हजुर। हजुर। हजुर।
अब त्यहाँबाट छोडे बापत चाहिँ अब नेपालमा चाहिँ अलिक दुःखै हो। यहाँ चाहिँ त्यसो त धेरै राम्रो हो, धेरै सुविस्ता हो।
हजुर।
एउटा अब म भनेको चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेज नजान्नेले चाहिँ अलिकति गाह्रो हो, नभए धेरै सुविधा हो।
ए हो, अहिले इङ्ग्लिस पढ्दै हुनुहुन्छ?
हजुर।
के छ त अहिले गभर्मेन्टले दिन्छ तपाईँलाई?
हजुर।
ए हजुर, अहिले कार्यक्रम साझा आवाज अन्तर्गत जीवन भोगाइमा हुनुहुन्छ होइन, कतिको सुन्नुहुन्छ साझा आवाज?
सुनिन्छ बेला बेला, रमाइलो लाग्छ।
हो, व्यस्तका बावजुद पनि हामीलाई समय दिनुभयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त।
हस्।
हाम्रो भुटानी नेपाली साहित्यमा पुनः अर्को कृति थपिँदैछ। थोरै तर मिठा गजलहरू लेख्न रुचाउने नेपाली भाषी भुटानी युवा गजलकार रिमेन आलोकको गजल सङ्ग्रह देश हराएको रात अब चाँडै नै बजारमा आउँदैछ, पढ्न नभुल्नुहोला। क्रिएटिभ सर्कल अस्ट्रेलियाको ब्यानर र बजार व्यवस्थापनमा यो सङ्ग्रह प्रकाशन हुँदैछ। क्रिएटिभ सर्कल अस्ट्रेलियाको संस्थापक तथा कार्यक्रम साझा आवाजको सञ्चालक समेत रहेका गजलकार आलोकको यो गजल सङ्ग्रह देश हराएको रातको सफलताको अग्रिम शुभकामना। साझा आवाज परिवार।
जे खाऊ जे लगाऊ छाला नदेखाऊ, जे खाऊ जे लगाऊ छाला नदेखाऊ, तिम्रो मेरो झगडामा साला नदेखाऊ। तल्ला घरे साइलासँग हिजो कहाँ थियौ, तल्ला घरे साइलासँग हिजो कहाँ थियौ, डामै डामले भरिएका गाला नदेखाऊ, जे खाऊ जे लगाऊ छाला नदेखाऊ। यस कार्यक्रमलाई हेरेर बस्नुहुने तपाईहरू सम्पूर्णमा नमस्कार। साझा आवाज अन्तर्गत साहित्यिक कार्यक्रम मनदेखि मनसम्ममा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको सञ्चालक रिमेन आलोक। थोरै समय भए पनि हजुरहरूलाई मनोरञ्जन दिन यो भाग लिएर उपस्थित भइसकेको छु। हामीले कार्यक्रम मनदेखि मनसम्ममा विभिन्न क्षेत्रमा आबद्ध भई समाज र राष्ट्रलाई महत्त्वपूर्ण योगदान पुर्याउने विशिष्ट व्यक्तिहरूको जीवनी र उहाँहरूको योगदानलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ भुटानको चिराङ अन्तर्गत बीचगाउँमा आमा खड्गा सुब्बा र बाबु धनकुमार सुब्बाको कोखबाट जन्मली आफ्नो 17-18 वसन्त बेलडाङ्गी एक शिविरमा बिताई हाल एक्रोन आयोवा अमेरिकामा रहनुहुने भुटानी नेपाली साङ्गीतिक जगतका निकै चर्चित सङ्गीतकार अमर सुब्बा तोम्बाफो। शरणार्थी क्याम्पमा रहँदा ड्रुक एल्ली नामक क्लबसँग आबद्ध रही हालसम्म लगभग 25 भन्दा बढी आफ्ना गीतहरू रेकर्ड गरिसक्नुभएका सङ्गीतकार अमर सुब्बा तुम्बाफोले आफ्नो पहिलो डेब्यू एल्बम अमर 2012 सालमा ल्याइसक्नु भएको छ भने हाल अमर 2 को तयारीमा व्यस्त हुनुहुन्छ। आफ्नी आमाको साङ्गीतिक मोहबाट प्रभावित आजका पाहुनाले प्रकाश गुरुङ र गुरुदेव कामतलाई आफ्नो साङ्गीतिक गुरुहरू मान्नुहुन्छ। सङ्ख्यात्मक भन्दा पनि गुणात्मकतिर ध्यान दिने सङ्गीतकार तुम्बाम्फोले 2006 सालमा कलेक्सन एल्बम सुर र अरू विभिन्न कलेक्सन एल्बमहरू पनि सङ्गीत गरिसक्नु भएको छ। सङ्गीतकार अमर सुब्बाका चर्चित गीतहरूमध्ये स्वार्थी माया मैले लाइन, झुटो कसम पनि खाइन, जे जे गर्यौ तिमीले नै गर्यौ, तिमीले जस्तो माया लाइन, हिँड्दा हिँड्दै थाके पनि नबिसाई हिँडिरहेँ, हिँड्दा हिँड्दै थाके पनि नबिसाई हिँडिरहेँ, तिमीलाई पाउन जिन्दगीमा सयौँचोटि हारिदिएँ, काँडा बनी घोच्ने यो मन, आगो बनी ठोस्ने यो मन, लुकाउँ भनी छोप्न खोज्दा सल्किएर पोल्छ पोजन आदिलाई लिन सकिन्छ। अब भने पालो भएको छ हजुरहरूलाई सुन्दर सिर्जनाहरू सुनाउने। पहिलो कोसेली स्वरूप कुल सेन्चुरी, हाल उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँको गजल हजुरहरू समक्ष। मायामारी जानेलाई सम्झी सम्झी रुन्छौ किन, मायामारी जानेलाई सम्झी सम्झी रुन्छौ किन, पछि लाग्ने धेरै छन्, पछि लाग्ने धेरै छन्, उसैलाई नै चुन्छौ किन, मायामारी जानेलाई सम्झी सम्झी रुन्छौ किन, कठोर ऊ बन्न सक्दा, कठोर ऊ बन्न सक्दा तिमी पनि कठोर बन, सग्लो मनलाई धुजा धुजा पार्ने फेरि तुन्छौ किन, मायामारी जानेलाई सम्झी सम्झी रुन्छौ किन, अचेल तिमी मन्दिरतिर धाएको देखिरहेछु, अचेल तिमी मन्दिरतिर धाएको देखिरहेछु, उसकै नाम सम्झी तिमी मूर्तिहरू छुन्छौ किन, मायामारी जानेलाई सम्झी सम्झी रुन्छौ किन, बिर्सिएर तिमीलाई बाटो अन्तै मोडेपछि, बिर्सिएर तिमीलाई बाटो अन्तै मोडेपछि, सँगै जिउने सँगै मर्ने सपनाहरू बुन्छौ किन, मायामारी जानेलाई सम्झी सम्झी रुन्छौ किन। धन्यवाद कुल सेन्चुरीलाई यति धेरै माया गरेर हामीलाई गजल पठाइदिनु भएकोमा। अब भने दर्शकबिन हजुरहरूलाई क्रिस कल्याण जो हाल अमेरिकाको बाल्टिमोरमा हुनुहुन्छ, उहाँले हामीलाई कविता पठाउनु भएको छ। कविताको शीर्षक छ साझा आवाज। लामो थकित यात्रापछि, लामो थकित यात्रापछि निधारबाट नाम्लो तल सर्यो, तोकमा पाइटोको ढाड छोरी झर्यो, भाषा र संस्कृति लखेटिएको बेला, भाषा र संस्कृति लखेटिएको बेला, बजरिया भिडमा प्राकृतिक कतै नभेटिएको बेला, टाढिएका सङ्गी, टाढिएका सङ्गी आऊ अब सँगै बसौँ यो साझा चौतारीमा, अनि उही हाम्रा पुराना पल ठट्यौली र हँस्यौलीसँगै कम्मर कसौँ यही चौतारीमा। परिस्थितिले लखेटिएका मन मस्तिष्क कहलिएको छ, दुई क्षण भए पनि शान्तिको सास फेर्न दुःख मिलेको छ, कलकल तिर्खा मेटिन्न, कलकल तिर्खा मेटिन्न, पानीमा भिटामिन मिसाइएको छ रे, घटघट हामखोरा भेटिन्न, पानी पिउने चिसाइएको छ रे, पानी हिउँले चिसाइएको छ रे, त्यसैले साझा आवाज, त्यसैले साझा आवाज, यति तिम्रो चौतारी वरिपरि देउराली उठाइदेऊ है, टाढिएर भौतारी हिँडेका आत्माहरूलाई तिर्खा मेट्ने पिउने धारो अडाइदेऊ है, हातमा हात दिन, हातमा हात दिन टाढिएका सँगी आओ, टाढिएका सँगी आओ, अब सँगै बसौँ यो साझा चौतारीमा, अनि उही हाम्रा पुराना प्यौ ठट्यौली र हँस्यौलीसँगै कम्मर कसौँ यही चौतारीमा, कम्मर कसौँ यही चौतारीमा। धन्यवाद कृष्ण कल्याणज्यूलाई यति धेरै माया गरेर हाम्रो यस कार्यक्रमलाई शुभकामना स्वरूप साझा आवाज शीर्षकमा कविता पठाइदिनु भएकोमा। अब भने भुटानी नेपाली साहित्यिक क्षेत्रमा निकै पुरानो नाम तिला आचार्य जो हाल अमेरिकामा हुनुहुन्छ, उहाँका केही रुवाईहरू हजुरहरू समक्ष। विदेशमा बिकेन आमा बाउको बोली हजुर, विदेशमा बिकेन आमा बाउको बोली हजुर, वर्षौँ झैँ यसपालि नि खेलिएन होली हजुर, विदेशमा बिकेन आमा बाउको बोली हजुर। पुरपुरोमा हात राखी, पुरपुरोमा हात राखी रुँदैछन् यहाँ संस्कृति, हरायो दौरा सुरुवाल फरिया र चोली हजुर, विदेशमा बिकेन आमा बाउको बोली हजुर। यसै गरी दोस्रो रुवाई। सपनाहरू मैलिएका छन्, सपनाहरू मैलिएका छन् धोए कति कति, फुलहरू खोज्दै जाँदा काँडा छोए कति कति, सपनाहरू मैलिएका छन् धोए कति कति, बिछोडिएर तिमीबाट टाढा बस्दाखेरि, बिछोडिएर तिमीबाट टाढा बस्दाखेरि, तिम्रो यादमा तडपिएर रोए कति कति, सपनाहरू मैलिएछन् धोए कति कति। धन्यवाद तिला आचार्यज्यूलाई। दर्शकबिन अन्तिम कोसेली स्वरूप गजलकार ख्याम खतिवडाको गजल हजुरहरूलाई पस्किन गइरहेछु। हाल उहाँ अमेरिकामा हुनुहुन्छ। दुःखको मन चौतारीमा भुटानी हुँ जा सम्झे, दुःखको मन चौतारीमा भुटानी हुँ जा सम्झे, शैशवकालमा देश छुट्दा अन्धकार त्यो रात सम्झे, दुःखको मन चौतारीमा भुटानी हुँ जात सम्झे। सपनीको चिसो काखसँगै ब्याल जीवन लिएर, सपनीको चिसो काखसँगै ब्याल जीवन लिएर, कल्पनामा याद बुझाई टुटेको कोमल हात सम्झे, दुखेको मन चौतारीमा भुटानी हुँ जात सम्झे। कर्म ठग्ने भाग्य खेलमा दुष्ट शासक बाधक बन्यो, पाखा पँधेरो जन्मभूमि खोसिए र घात सम्झे, दुःखको मन चौतारीमा भुटानी हुँ जात सम्झे। जीवन चक्र बदलिएर क्षितिज पारी विलीन हुँदा, जीवन चक्र बदलिएर क्षितिज पारी विलीन हुँदा, नाङ्गो भेष शरणार्थीको पीडायुक्त अवकाश सम्झे, दुःखको मन चौतारीमा भुटानी हुँ जात सम्झे। धन्यवाद ख्याम खतिवडाज्यूलाई। आजको यस बसाइबाट छुट्टिनु अगाडि सङ्गीतकार अमर सुब्बा तुम्बाफोको शब्द र सङ्गीत अनि गायकद्वय सत्य स्वरूपको आवाजमा रहेको हिँड्दा हिँड्दै बोलको गीत यहाँहरूमाझ छोड्दै पुनः आउने बाचाका साथ अर्को बसाइसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
देरे नारे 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 देरे नारे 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 देरे नारे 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 ना देरे नारे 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 देरे नारे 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 देरे नारे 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 ना। हिँड्दा हिँड्दै थाके पनि नबिसाई हिँडिरहे, हिँड्दा हिँड्दै थाके पनि नबिसाई हिँडिरहे।
तिमीलाई पाउन जिन्दगीमा, तिमीलाई पाउन जिन्दगीमा सयौं चोटि हारिदिए, सयौं चोटि